चाहिँ हामी खाना खान लाग्यो तिनजना मिलेर। यहाँ पदे म त म कुचु कुचु कुचु।
Don't wanna sleep in, 'cause I got something to prove.
Hello guys, welcome back to my channel. हजुरहरूले फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। It's me हजुरहरूको साथी असिम गुरुङ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। र आजको दिन धेरै दिनपछि घाम हटेर पानी आउन लाग्छ। अब त असार सक्यो, साउन छ। साउनमा नि अब कति 15-20 दिन त पानी परेको थिएन नि त, घाम मात्रै लागेको थियो। अब चाहिँ पानी कन्टिन्यू पर्छ मेरो विचारमा चाहिँ। अनि हरेक चितवनवासीहरूको खेतमा चाहिँ पानी परेर धान रोप्न चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। र अहिले चाहिँ के प्रब्लम छ भने लोड सेडिङ। अहिले नेपाल सरकारले के सरकार कता सरकार के थाहै छैन, 6 घन्टाको लाइन काट्ने भने अहिले भर्खरै टाइमिङ चाहिँ 6-9 कति अरे 6-9 9-12 कि 6-12 हो, 9-12 अनि 12-6 अनि 6-9, झन् उल्टो टाइमिङै उल्टो भइदियो।
त्यो भनेको झन् 12 बजेको
अहिले भर्खरै 12 बजी लाइन गयो क्या, 12
त्यही टाइममा जाने होला। हाम्रो यता उतातिर बनाएको भुटान
खै के हो के, कताको कताको लोकेसन के गरे कहिले के गरे, लाइन नि काटेको काटेको, बरु लाइन नदिनु नि।
12 बजेबाट गयो, कति 9 बजी आउँछ, 12
यो मान्छेहरूले विभिन्न टेक्नोलोजी त यहाँ पनि छ नि होइन।
3 बजे आउँछ, 3 बजे आउँछ,
पहिलाको जमानामा मान्छेहरूले टुकी बत्ती बालेर सिसाको बोतलमा अनि नरिवलको डोरी हालेर मट्टीतेल हालेर आगो बालेर अलिकति भनेको।
9 बजे जान्छ अनि 12 बजे आउँछ। त्यही सुत्ने टाइममा ठ्याक्क लाइन जान्छ, राति सुत्ने टाइममा लाइन जान्छ।
अब सगरमाथामा गएर सुत्ने, सगरमाथामा गएर सुत्ने। पछि मैले हजुरहरूले भ्लगमा कतिचोटि भने होला नि, भनेछु यो बेलौती चाहिँ पाक्नलाई अलि टाइम लाग्छ होइन, तर दुईवटा जति चाहिँ पाकेको थियो कि खायो, खाएर अनि दिशा अड्क्यो कि, दिशा यस्तो साह्रो क्या,
अम्बा खाँदा गुवा अड्क्यो भने
अम्बा खाँदा गुवा अड्क्यो भने एउटा थेको जस्तो छ नि, त्यस्तै भएको थियो कि।
गोस्सा पर्छ नि त अनि अम्बा खाँदा।
पाक्न लाग्छ। यो घेराउला चाहिँ मैले यहाँ रोपेको, यहाँनिर ऊ त्यहाँनिर बिउ हालेर गरेको थियो नि। त्यसपछि यत्रो यत्रो त्यहाँ मैले बनाइदिएँ, यसो सार्दै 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 हाल्दौ आफै वहाँ पुग्यो। ऊ त्यता नि रोपेको थिएँ कि, त्यता नि रोपेको थिएँ, त्यता त्यता भइरह, त्यता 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 भदौतिर फर्ने होला, दसैँतिर त्यस्तो खालको घेरौँला पऱ्यो। बेलौती अस्ति भर्खरै पाकेको थियो अनि बल्ल दुईवटा खायो। ऊ त्यताको बेलौती चाहिँ मिठो छैन, यो बेलौती चाहिँ मिठो हो कि।
त्यता कुहिन्छ भने त्यताको कुहिन्छ के, त्यो कालो कालो
त्यो दाग जस्तै के भन्छ अरे त्यसलाई, कोठी गयो दिनभरि लाइन गयो, अब दिनभरि बौलाउँदै बस्ने हो, पङ्खा हल्लाउँदै बस्ने, पसिनै आइसक्यो यार यति हिँड्दा नि।
रोटी जस्तै हुन्छ।
त्यो मोटो मान्छे भएपछि पसिना त आउँछ, पहिला दुब्लो हुँदाखेरि पसिनै आउँदैन, आयो पनि त्यो मतलबै हुन्थेन, अहिले यति हिँड्दा नि पसिनै पसिना। अब पानी पर्ने स्टार्ट भइहाल्यो। अब मैले भन्थेँ नि अहिले चाहिँ बिहान भयो, मैले हिजोको हजुरहरूलाई कन्टिन्यू दिन सकेन र आज चाहिँ एकदम पानी परेको छ। अनि हिजो बेलुका बेलुकादेखि परेको थियो, अनि आज चाहिँ एकदम परेको छ। अनि सरकारले लाइनको रुटिङ बनाएको थियो नि त, रुटिङ बनाएर पनि हेर्नु न अहिले कति बजे 12 बजे जानुपर्ने लाइन होइन, अहिले नै गइदियो कि 9 कति 9 अहिले 40-45 भयो होला कि लाइनै गयो कि। मलाई यस्तो यो सरकारले बनाएको नियम, यो कर्मचारीहरूले बनाएको नियम कामै लाग्दैन कि। त्यो लाइन काट्दाखेरि नि के भन्छ अरे, ओ लाइन काट्न पऱ्यो, भात खाने मान्छे पनि भात छोडेर भाग्छ होला है, हग्न लागेको मान्छे नि दौडेर गएर लाइन काट्छ होला कि, त्यस्तो लाग्छ कि। अझ हामी खाना खानु लाग्यो। हाम्रो बज्यू चाहिँ रेडी पोजिसनमा भात खान बस्यो।
कस्तो कालो अगरबत्ती त। अब चाहिँ हामी भात खाने, पानी पऱ्यो के हो क्या,
बजार लैजानु
तरकारी के छैन, यो दाल र भात मात्रै।
त्यहाँदेखि तरकारी छिटो लैजानु न, छिटो।
कहाँ गयो, कुन बजेको नि हालिदियो नि त, अनि
यसरी अचारमा लाग्छ के?
लाग्दैन कि एकपटक हालिदियो।
लाग्छ लैजानु त, अनि यहाँ लिन आउनु।
पानी परेर नि यो हिँड्ने बाटोहरू सब चिप्लो पर्छ क्या। अलिकति पानी पऱ्यो के नि हुन्न होला नि। यस्तो चिसो पानी नै खान्छ।
चिसै पानी त खान्छ।
भिडियो खिचेको धेरै दिनपछि भ्लग, बजेको अगाडि भ्लग बनाएर कि बजेले को को फोनमा को बोलेको भनेर भनिरह।
ल लैजानु लैजानु।
हाम्रो बजेले चाहिँ सब छुट्टा छुट्टै चाहिन्छ हो। चाहिँ यहाँनिर तरकारी लिन आएको थियो मान्छे, यहाँनिर यस्तो बङ्लाङ्ग पछाडि क्या। हाम्रो घर चाहिँ के छ भने चिप्लो छ कि पानीले गर्दाखेरि सब ल्याउ ल्याउ त्यहाँनिर चिप्लो भयो भनेर फेरि सिमेन्टी र बालुवा लगाइदिएको मम्मीले। लास्ट चिप्लो भयो कि हिँड्दाखेरि नि हारो बजे फेरि बिस्तारै यस्तरी हुन्छ, भल्याङ्ग पछाडि नि त्यही भएर कुना कुना हिँड भन्छु कि मैले बजेलाई। अहिले चाहिँ हामी खाना खान लाग्यो। मैले भिडियो त बनाएको छु, भिडियो चाहिँ क्लिक भएछ हेर त। अस्ति नै भ्लग बनाएको रे, भ्लग बनाउँदा बनाउँदा भिडियो क्लिक नभयो त्यत्रो खिचेर। चाहिँ हामी खाना खान लाग्यो तिनजना मिलेर, यहाँ बजे म त म
यहाँ भात खाने बेला बनान भिडियो।
बनाउँदैछ बजे, तपाईँ पनि आउँछ क्या भिडियोमा, भोलि पर्सि हेर्नु। हाम्रो बजेले चाहिँ भिडियोको एकदम सकिङ छ नि त, हजुरहरूले पुरानो भिडियोमा हेर्नुभयो होला, हाम्रो बजे जताततै छ। अहिले चाहिँ मैले धेरै दिनपछि बजेसँग भ्लग बनाउँछु, कोलाब गरिरहेको छु बजेसँग,
कोलाबोरेसन।
कोलाबोरेसन त्यही त गरिरहेको छु त। त गाइस अहिले चाहिँ अब खाना पर्ने हुन्छ, किनकि मेरो शरीरले मलाई मागिसक्यो, मलाई रस आइसक्यो। क्या दामी देखेको यो चाहिँ के भन्छ अरे, 12 बजे फल्ने फुल्ने फुल, 12 बजीसम्म मात्र फल्ने रे, त्यहाँबाट चाहिँ ओइल आउँछ अरे भनेर मैले सुनेको थिएँ है। हो कि थाहा छैन मलाई। दामी छ है। अनि अहिले चाहिँ नि खाना खाएर अनि यसो मोबाइलमा भिडियो एडिटिङ गर्दै थिएँ कि, त्यही सर्ट भिडियोहरू एडिटिङ गर्दै थिएँ। अनि के भयो नि लाइन गयो कि आयो क्या, लाइन जाने आउने जाने आउने जाने आउने भइरह्यो कि। यत्रो नेपालको रुटिनहरू बनाएर बनाएर नि काम छैन कि, लाइन आयो ट्याँ कराएर रुटिन बनाएर नि काम भएन। यो पनि दामी भयो, यस्तो मेहनत गरेर सजाएको यो फुल। त्यहाँ पनि छ, त्यो मऱ्यो कि, त्यो पनि मऱ्यो। त्यो के भन्छ फिल्महरूमा गर्छ नि फुलहरूलाई पानी चढाए कुचु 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 गर्छ नि, त्यस्तै फुल यस्तो कुचु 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 कुचु। त्यो स्टुडेन्ट अफ the इयरमा गर्छ नि ऋषि कपुरले, कुचु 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 कुचु। माथिल्लो यार लाइन आयो। अब चाहिँ फेरि भिडियो एडिटिङ गर्नु पऱ्यो, एडिटिङ गरेर अपलोड गरिहाल्छु। अनि हजुरहरू चाहिँ हेरेर सपोर्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु एकदम होइन। घोलमा त पानी नै छैन कि, घोलमा पानी छैन। अहिले चाहिँ म यहाँ घोलतिर आएको, पानी परेर अनि बाढी आयो होला भनेको, जस्ताको त्यस्तै।
यो साइडमा चाहिँ पुरै बाढीले के पुरै के भन्छ अरे पोखरी जस्तो हुन्छ कि, पुरै हात पुग्छ, पुरै पोखरी जस्तो हुन्छ कि, पुरै पानी पानी हुन्छ कि। यता नि हुन्छ होइन, यता अलिक हुँदैन। अनि यहाँनिर चाहिँ पानी आउँछ पुरै। मेरो मोबाइल नि यार के हो यार, 13 Pro Max 14 Pro Max जस्तो ब्लर देखाएको थियो अहिले त के हो दिन्छ र, ब्लर बस्छ र, ब्लर बस्छ र टेस्टको लागि। अहिले चाहिँ गाइज अब के भन्छ अरे यसो काम परेर बाहिर निस्केको घरबाट। अनि यहाँनिर चाहिँ म यसो बाढी आयो भनेर यताबाट आएको पनि छैन। अन्त आउँछ साउन त्यस्तै कति भइसक्यो, अब भदौतिर आउने होला। बादल चाहिँ खतरा लाग्यो पानी पर्नको लागि, पानी पर्नको लागि अरे, पानी पर्नको लागि है बादलहरू खतरा। पानी चाहिँ कन्टिन्यू त परेको छैन, त के भन्छ अरे कहिले पानी झर्ने एकछिनकै लाइन जस्तै आउने जाने आउने जाने भइरहेको छ। त्यही हो। अब म चाहिँ बिस्तारै जान्छु आफ्नो काममा। गाइज आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब, हजुरको माया सपोर्ट यसरी बनाउँदै गर्नु होला। र अब चाहिँ म काममा जाँदैछु, हजुरहरूलाई नेक्स्ट भिडियो भेट्नेछु। See you soon, bye bye.